पहिलो चरणको निर्वाचनको मिति नजिकिँदै जाँदा पूर्वी नेपालको ताप्लेजुङमा मतदाता शिक्षा अझै पुग्न सकेको छैन। निर्वाचन शिक्षा पाउन नसकेकै कारण अधिकांश मतदाताले अर्काले भनेकै भरमा मतदान गर्ने भएका छन्।
यो एउटा भयो हैन, यो एउटा अनि यो एउटा आउँछ। एउटा चाहिँ सेतो कागजमा निलो रङको आउँछ हैन। यो भनेको चाहिँ प्रतिनिधि सभाको लागि केन्द्रमा जाने हैन सदस्यहरूको हामी छनौट गर्छौँ। अनि यो कालो आउँछ, यो चाहिँ प्रदेश सभाको लागि हुन्छ हैन। अनि यो चाहिँ समानुपातिको चाहिँ हामी रातोमा आउँछ, यस्तो ठुलै आउँछ देशव्यापी रूपमा।
फुङलिङ नगरपालिका ७ की सामाजिक परिचालक इन्दु पालुङवाले कमला गुरुङलाई घरमै भेटे पनि सुनिता लिम्वूलाई भेट्न भने धान काटेकै ठाउँमा पुग्नुभयो। कमलालाई घरमै सिकाउनु भयो र सुनितालाई धान काटेको ठाउँमा एकछिन समय लिन्छु ल भनेर मतदान प्रकृयाका बारेमा जानकारी गराउनुभयो। त्यस्तै सदरमुकाम फुङलिङबाट एक घण्टा टाढा पुगेर स्वयंसेविका पार्वता घिमिरे न्यौपानेले पनि धान थन्क्याउँदै गरेकाहरूलाई मतदाता शिक्षा दिनुभयो। आफै अस्ति मात्रै दिएको फेरि भोट दिनुपर्ने भन्नेलाई पनि उहाँले फेरि चुनाव आइहालेको कारण बुझाइदिनु भयो। अन्त्यमा मङ्सिर 10 गते फलानु मतदान केन्द्रमा आएर मतदान गर्नुहोस् ल भनेर हिँड्नुभयो।
मङ्सिर 10 गते सिद्धकाली माविमा फेरि यसपालि पनि जाउँ।
वर्षभरिको कमाई भित्र्याउने यो सिजनमा अधिकांश मतदाता घरमा भेटिँदैनन्। बिहान उज्यालो नहुँदै धान र अलैँची टिप्न जानेहरू रातिसम्म खेतबारीमै हुन्छन्। जाँगरिला स्वयंसेवकहरू यसरी काम गरेकै ठाउँमा पुगे पनि सबै मतदाता माझ पुग्नेमा भने शङ्का छ। मतदाता शिक्षा दिएकाको विवरण राख्नुपर्ने र परिचय पत्र नम्बर पनि अनिवार्य राख्नुपर्ने भएकाले स्वयंसेवक पनि झन्झटमा छन्।
उहाँहरूको परिचय पत्र चाहिँ कहाँनिर हुन्छ थाहा हुँदैन हामीलाई। त्यो घरमुलीको नाम र परिचय पत्र सङ्केत नम्बर लेख्नुपर्ने हुन्छ। त्यो लेख्दाखेरि चाहिँ अलिकति समस्या हुने हैन, धेरै टाइम लाग्ने त्यस्तै हुन्छ।
निर्वाचन कार्यालयले एक केन्द्र एक सामाजिक परिचालक परिचालन गरेको छ। 114वटा केन्द्रका लागि त्यति नै संख्यामा परिचालन गरिएको ताप्लेजुङमा एकजनाले तुलनात्मक रूपमा 678 जनालाई सिकाउनुपर्छ। इन्दु र पार्वता जस्ता स्वयंसेवकहरूले जाँगर नचलाए मङ्सिर 10 सम्ममा सबै मतदातासम्म मतदाता शिक्षा पुग्ने सम्भावना छैन। त्यसका लागि निर्वाचन आयोग र राजनीतिक दलहरू सचेत हुन जरुरी छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।